आया हो ल, रोसी खोलाको अवस्थाहरू अवलोकन गरेपछि भने म यो पैदल वैकल्पिक मार्ग बाटो तपाईँहरूलाई मार्फत म उकालो चढ्दैछु। बाटो हेर्नुहोस् ल, त्यो माथि पुग्नुपर्छ। यहाँ हातमा एक मुठी चाउचाउ छ, भोकले टाढ भयो। म चाउचाउ नखानुपर्ने मान्छे, रोगले गर्दाखेरि मसँग विकल्प नभएर म मसला नखाइकन चाउचाउ मात्रै खाएको छु। पानी पर्न सुरु गर्यो। ल पानी पनि पर्यो ठुलो। मलाई रोडमा नपुगेको त भिजाउँछ जस्तो छ। आया हो मलाई आया। अब यति उकालो छ, तर यतिले उकालो चढ्दा चढ्दै पनि म भुतुकै भइसक्यो। आया हो मऱ्यो, गलेर हत्तु भयो। बिहा अघि नै आउँदा जाडो जाडो लागेर ज्याकेट भित्रबाट तातो कपडा लाएर आएको, अहिले गर्मीले हपहप्ती भयो। ल बल्ल बल्ल रोडमा निक्ल्यो। अझै पनि रोडको थोरै अन्तिम हेलो क्लिपहरू तपाईँलाई देखाउँछु। थोरै नजिक, अलिकति नजिक, त्यहाँ कोही नभएकोले यहाँ प्रवेश गरेर गरौँ जस्तो लागेको छ। अब यहाँ सुरक्षा निकायले तारबार गरेको छ, तर पनि तपाईँहरूको लागि थोरै रिस्क मोलेको जस्तो लाग्यो। त्यहाँसम्म गएर यहाँ कोही नभएको बेलामा तपाईँहरूका रिस्क मोलेको छु। हेर्नुहोस् कस्तो छ यहाँको अवस्था भनेर। जाने एलाउड छैन, तर कोही नभएको मौका पाएर जान्छु। मेरो मुटु कामिरहेको छ। रोड यहाँसम्म चर्किसकेको छ, देख्न सक्छ, तर म भित्ता भित्तामा जान्छु, अलि अगाडिसम्म गएर देखाउँछु है त। ल मेरो मुटुले ठाउँ छोडिसक्यो। तपाईँहरू हेर्नुहोस् रोडको अवस्था यस्तो छ। अब योभन्दा अगाडि चाहिँ म जान सक्दिनँ, म सक्दै सक्दिनँ, सासले सकिनँ। अब म यहाँबाट फर्केँ है त हजुर। यहाँबाट चाहिँ म चाहिँ जाँदै गइनँ, मुटु काम हो। यो रोड सबै चर्केको छ हेर्नुहोस्। अब यहाँबाट आउँदैछु, यो सबै झर्ने अवस्था हो यो। म यता आएको देखेर एकजना दाइ चाहिँ मलाई फर्काउनलाई आउनुभएको होला। म फर्केको देखेपछि उहाँ फेरि आफै फर्किनु भयो। यता यता बाटो यता होइन, यताबाट त आँखा चिम्मा गरेर जानुपर्छ नि। हो त्यहाँबाट झर्नु आरामले, अलि होसियारीपूर्वक झर्नु होला। हो ल भने मेरो मुटुको धड्कन कम भयो अहिले चाहिँ। हेलो हेलो, ल अब पानी पनि पर्यो।
अब जब मान्छेहरूलाई आपद विपद परेको बेला उसले लिएर गयो, अब उसलाई उनीहरूले आफ्नो मनले सोचेर दिएको पैसा होइन, म यतिले उतिले त भनेको छैन नि।
हामीले त्यो
अब उनीहरूले लौ भाइ तिमीलाई खर्च राख, तिम्रो पेट्रोल खर्च राख भनेर दिएको ठाउँमा चाहिँ यो पुलिस चाहिँ अवरुद्ध गर्ने कारण के हो?
200ले गर्दाखेरि 2000 चिट काट्छु भने
2000को चिट काट्छु भन्ने
के को 200 लिनुभयो तपाईँले?
होइन, अब दुईजना मान्छे लिएर गइयो, यहाँ मान्छे लिएर गइयो के
दुईजनाको मान्छेको यहाँबाट दुईजना मान्छे लिएर गएको भकुन्डे, एकजनाको 100 रुपियाँ, एकजनाको 100 रुपियाँ, 200 रुपियाँ
ए बाइकमा?
बाइकमा,
बाइकमा।
ठिकै छ त।
अनि उसले 2000को चिट काट्छु।
अनि 2000 रुपियाँ चिट काट्छु भनेर पुलिसले भन्यो।
अनि यो कारण के हो?
ए
अनि
यो प्रहरीले गर्न खोजेको के हो यो?
होइन, यस्तो छ, कानुन सम्बद्ध यो सरासर गलत हो। अघि मैले सुरुमा भनेको नि, कहिलेकाहीँ कस्तो हुन्छ नि, मानवीय यस्तो भवितव्य भरेको बेलामा होइन, त्यस्तो बेलामा मानवको उद्धार गर्ने समयमा के हुन्छ भने सानो कुरा सानो सानो कुराहरूलाई ख्याल दिइँदैन। तपाईँलाई कतिपय नियम कानुन थाहा हुँदैन, मलाई कतिपय थाहा हुँदैन होइन। मान्छेलाई भइ परेको अवस्थामा त उनीहरूलाई सबैभन्दा पैसाभन्दा ठुलो कुरो उद्धार आवश्यकता परेको छ।
बास त्यो
त्यस्तो बेलामा चाहिँ तपाईँहरूले पनि संयमता अपनाउनुपर्छ। मौकामा चौका यही हो भनेर कमाउने हिसाब किताबले कहिले गर्नु हुँदैन।
होइन,
जस्तो अस्ति यहाँ तल तपाईँले जानकारी गराउँछु, जस्तो अस्ति यहाँ यो हाम्रो नागढुङ्गा तल मुनि त्यहाँ एउटा के भन्छ त्यो खोलाको नाम, झ्याप्ले खोला, झ्याप्ले खोलामा भएको दुर्घटनामा एउटा चाउचाउको 200 रुपियाँ र एउटा पानीको 100 रुपियाँ लियो भन्ने छ होइन।
सिमले झ्याप्ले खोला
अघि तपाईँहरूको मैले प्राइस पनि भाइलाई सोधिसकेँ, 20 रुपियाँ 30 रुपियाँ लिनुभएको छ। यति सामान्य त उहाँ कहाँदेखि बोकेर लिएर आउनु हो, यसलाई त्यति अन्यथा ठानिँदैन।
बाइकमा लिएर आएको।
तर कम्तीमा नि के हो भने यस्तो भवितव्य परेको बेला, मानवीय क्षति भएको बेलामा होइन, दैविक प्रकोपमा चाहिँ मानवीय नाताले सकेसम्म सहयोग गरौँ कम्तीमा पनि।
कम्तीमा भयो
तर के मेरो भनाइ चाहिँ के हो भने तपाईँ बाँच्नुपर्छ पहिला त अरूलाई सेवा गर्नलाई होइन, तपाईँ बाँच्नुहोस् पहिला, त्यसपछि अरूलाई सेवा गर्नु। तर अरूलाई सेवा गर्ने क्रममा तपाईँले ज्यान फाल्ने कुरा चाहिँ हुँदैन। तपाईँले पानी वहाँदेखि बोकेर ल्याउनु, 5-10 रुपियाँ नाफा खानु, यसलाई त अन्यथा म चाहिँ लिइनँ है। तर कहिले पनि कुनै पनि बेलामा राति होस् 24 घन्टा तपाईँले यही व्यापारीको ठाउँमा गर्नुभयो भने मान्छे कमजोरी हेरेर त्यसको फाइदा नलिनु है, यो तपाईँहरूलाई मेरो अनुरोध छ।
होइन, त्यो त तपाईँको अब त्यो
यहाँ यो बेचेको अब हजुरलाई भनेको छ होइन, यहाँ असै ट्राफिकको असै छ होइन, यो बेचेको किन तैँले
हो।
यहाँ दुईचोटि आएर हेरेर गयो
किन हो
ए
होइन, हेरेर गयो, हेरेर गएर यसरी आँ तरेर जाने होइन।
निखोज्ने, जतिखेर पनि निखोज्ने असैले यो के हो यो असैको पारा?
अब तपाईँको अब पक्राउ गऱ्यो भने तपाईँको आँ तर्ने
उहाँको नाम चाहिँ नाम छ, तपाईँलाई नाम भन्न सक्नुहुन्छ?
नाम के अधिकारी, के पो अधिकारी छ त्यसको नाम के?
ट्राफिकै हो,
ट्राफिक हो त्यो आउँछ, उसलाई यो चाहियो होला के,
घुमेर जान्छ।
अब यसो भन्नुहोस् न, म त मिडियाकर्मी हुँदै होइन एउटा कुरा होइन, तपाईँ जस्तै म सर्वसाधारण मान्छे, म मिडियाकर्मी हुँदै होइन, मलाई त्योसम्मको त्यो क्षेत्रसम्म मेरो पहुँच छैन।
उसलाई दिएन होइन,
तर कम्तीमा उनीहरूले एउटा के भन्नुहोस् भने, ए तपाईँको मिडियाकर्मीलाई म तपाईँको नाम सब सबै दिएछु, तपाईँले हामीलाई धम्क्याएको त भयो, आइन्दादेखि खबरदार यस्तो शब्द हामीसँग प्रयोग नगर्नु भनेको तपाईँको छेउमा पर्दैन, बुझ्नुभयो नि?
किनभने हामीले 200 भनेको 200 लिने ठाउँमा 2000 रुपियाँ हामीले चिट काट्नु पऱ्यो भनेर उसले भनेपछि त हामीलाई गाह्रो हुन्छ नि त हजुर। हामी काम गर्ने इन्सानले नै गाह्रो हुन्छ नि।
भन्ने गाह्रो हुन्छ। त्यो चाहिँ अघि तपाईँहरूलाई मैले सुरुमा पनि भनेँ नि, मानवीय सहयोग आफ्नो ठाउँमा छँदैछ, मानवीय नेताले गर्ने नाताले गर्ने सहयोग उद्धार आफ्नो ठाउँमा छ।
मलाई त्यसलाई चाहिँदैन, 50 रुपियाँ तेल बास छुट्टै ठाउँमा छ
तर कम्तीमा तपाईँको व्यापार व्यवसाय नमरोस्, आफू नमरौँ भन्नको लागि न्यूनतम मूल्य राखेर तपाईँहरूले व्यवहार कारोबार गर्नुहुन अनुरोध गरेर
बास। ल ल हेर्नु न, अब हामीले नियमन त गरे त नि होइन,
हो।
के गरेर
हामीले त्यस्तो बढी ल्याएको छैन हजुर होइन।
ठिक छ, ठिक छ, होइन होइन, कतिपय सबै एकै व्यवहारको सबै मानवीय संवेदना बुझ्ने खालका हुन्छन् भन्ने चाहिँ भन्न सकिँदैन होइन।
तर यो ठाउँमा किनभने तपाईँले च्यानल चलाउनुहुन्छ भने उनीहरूलाई पनि अलिकति धक्का परोस् के।
ल यो अन्तिम क्लिप मैले यहाँ थोरै क्लिप तपाईँहरूलाई जोड्न चाहेँ। ओहो यस्तो डेन्जर छ तल, बाटो पुरै कपिएको छ। हामी चाहिँ उहाँ जनप्रतिनिधिहरू हुन्छ के हो?
हजुर, उपाध्यक्ष पालिकाको
ए पालिकाको को भन्नु?
उपप्रमुख।
ए ए कोट लाउने।
कोट लाउने उहाँ पार्टीको सभापति पालिकाको उहाँ प्रवक्ता।
ए उपप्रमुखज्यू नमस्कार, हजुरलाई त मैले चिनिनँ, नाम हजुरको शुभ नाम?
मेरो मिम
हामी यो हिँड्ने बाटो हाम्रो छोटो दूरीको यात्रा गर्ने यात्रुमध्ये म पनि एउटा यात्रु होइन।
घर यतै पर्छ।
अनि यो बाटोको अवस्था कस्तो छ? अब दसैँको बेलामा आफ्नो परिवारजन भेट्ने, चाडपर्व मान्ने क्रममा यात्रुहरूले पाउने दुःख शास्ति कतिसम्म छ र अब आगामी दिनमा यो बाटो यात्रा गर्नु सम्भव छ कि छैन होइन, अनि अब यसको वैकल्पिक मार्ग के हुन सक्छन्, तपाईँले के योजना बनाउनु छ प्रमुखज्यू, उपप्रमुखज्यू, अलिकति विचार राखिदिनु।
रोसीको चाहिँ तपाईँको भौतिक पूर्वाधारको हिसाबले अधिकांश नष्ट भएको छ।
हजुर।
हामीसँग चाहिँ 8-10 करोडको लगानीमा डम्फु पार्क निर्माण भएको थियो, त्यसको जगजिली छैन, औद्योगिक ग्राम हामीसँग छैन, खेल ग्राम हामीसँग छैन, 10 सयको हस्पिटल हामीसँग छैन, ठुलो ठुलो चाहिँ बजार दुईटा अवशेष नै छैन।
हजुर। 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 हजुर।
त्यो बाहेकको रोसीको 12वटा वडामा अधिकांश सडक सञ्जाल छेदविच्छेद छ।
हजुर।
अनि अहिलेसम्म पनि हामीले निकै प्रयत्न गर्दा गर्दै पनि सडक सञ्जाल जोड्न सकेको छैन।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ विद्युत बत्ती अहिले पनि जोड्न सकेको चाहिँ पुर्याउन सकेको छैन।
हजुर। हजुर।
त्यति मात्रै नभए खानेपानीको पाइपहरू सबै पुरेको छ, खानेपानीको अभाव त्यत्तिकै छ,
हजुर। हजुर। हजुर।
सञ्चारबाट पनि विच्छेद छ।
हजुर।
र यो बिबी हाइवे जहाँ पूर्वको अधिकांश यात्रुहरू यहाँबाट हिँड्छ, करिबन रोसीमा पर्ने भूभागको 80 देखि 90% चाहिँ पुरा छेदविच्छेद छ।
हजुर। हो, एकदम एकदम। हजुर। हजुर।
र त्यसो हुँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै मिलेर सडक डिभिजन, पूर्वाधार र स्थानीय सरकार सबैले अहिले यो रोसी गाउँपालिकाभित्र पर्ने तिन ठाउँबाट हामीले कोसिस गरिराखेका छौँ।
हजुर। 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 हजुर।
तल सिमुलीको सिमानाबाट पनि हामीले मासतिर बनाइराखेका छौँ भने यहाँबाट पनि तपाईँले देखिसक्नु भएको छ, एक्सकाभेटरको प्रयोग गरेर हामी यहाँबाट तलतिर पटुङ्गोबाट तलतिर खोल्ने प्रयत्नमा छौँ।
हजुर। हजुर।
र बिचबाट पनि 400को पेरिफेरीबाट पनि हामीले यस्तै हिसाबको चाहिँ मेसिनहरू लगाएर खोलिराखेका छौँ।
हजुर। हजुर।
र कतिपय ठाउँमा हामीले हेलिप्याडद्वारा चाहिँ तेल झारेर हामीले खोलिराखेका छौँ।
हजुर। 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 हजुर।
र कतिपय ठाउँमा तपाईँको चाहिँ बोकेर भएको।
हाम्रो सुरक्षा निकायको साथीहरूले यहाँबाट बोकिरहेको देखेँ, उहाँलाई खाजा पनि बाँडेँ मैले, जुसहरू पनि बाँडेँ अघि।
त्यसो भएपछि अस्ति 3 दिन 12 गते, त्यसमा 13, 14, 15 हामी पूर्णत नेपाली चाहिँ सबै भनौँ न जिल्ला सुरक्षा समिति या तपाईँ विगत को बैठक बसेर सबै शक्ति विशेष त रोसीमै हामीले केन्द्रित गऱ्यौँ।
हजुर। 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 हजुर।
र त्यसो हुँदाखेरि नेपाली सेनाको 3टा हेलिप्याडमा दुईवटा त निरन्तर रूपमा 3 दिन हामीले रेस्क्युमा लगायौँ।
हजुर। हजुर। हजुर।
र एउटा टाइम टाइममा चाहिँ एउटा जम्मा गरेर 3 हेलिप्याडले हामीले करिबन यहाँबाट धेरै रेस्क्यु गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र त्यसो हुँदाखेरि उद्धार गर्ने क्रममा जो जो घाइते छ घाइतेहरूलाई हामीले प्राथमिकरण दियौँ, जो बिरामी छ उहाँहरूलाई हामीले प्राथमिक दियौँ, सक्नेहरूलाई चाहिँ हिँडाएर भए पनि हामीले रेस्क्यु गऱ्यौँ।
हजुर। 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 अहिले सरको हजुरको थोरै कुराकानी चाहिँ जस्तो अहिले यो भवितव्यमा परेका हाम्रो ज्यान गुमाउनु भएका अधिकांश दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था कस्तो छ अनि उहाँहरूले क्षतिपूर्ति पाउने सम्बन्धमा तपाईँहरूको विचार के, स्पष्ट विचार के छ यसमा, र उपचार प्राथमिक उपचार सम्बन्धी पनि के जानकारी
नेपाल सरकारले दिने 2 लाख उहाँहरूको प्रक्रियामा दिइहाल्नुहुन्छ।
हजुर।
हामीले तत्काल गाउँपालिकाको तर्फबाट काजक्रियाको रूपमा 50,000 अहिले तत्काल उहाँहरूले उपलब्ध गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यो प्रक्रियामा हामी गइसकेका छौँ।
हजुर। हजुर। हजुर।
जसको घर बार सबै भनौँ न बगायो उहाँहरूले तत्कालको लागि चाहिँ अहिले व्यवस्थापन बन्दोबस्ती भनेर बन्दोबस्तीको लागि भनेर हामीले 30,000 अहिले तत्काल उहाँहरूलाई दिने प्रक्रियामा छ।
हजुर। हजुर। हजुर।
हाम्रो रोसीमा 500 घर जति चाहिँ पूर्णतः क्षति भएको छ।
मानवीय क्षति के छ हजुर?
मानवीय क्षतिको रूपमा हामीसँग अहिले रोसीभित्रको चाहिँ 12 जना मानवीय क्षति भएको छ।
हजुर। हराएको भन्ने के छ त्यस्तो तथ्याङ्क?
हराएको हिसाबले रोसीभित्रको अहिले हराएको छैन, यद्यपि अहिले पनि तथ्याङ्कहरू पूर्णता आइसकेको छैन।
हजुर।
धेरै चाहिँ गाउँ बस्तीहरूमा को को पुरिएको, घरहरू पुरेको पूर्ण तथ्याङ्क आउन नसक्नुको कारण चाहिँ सञ्चार अहिले सम्पर्कविहीन।
हो एकदम।
त्यसो हुँदाखेरि धेरै गाउँबाट अहिले पनि भर्खर भर्खरै बिमारीहरू सम्पर्कमा आएको छ।
हजुर।
हिजोसम्म हामीले त्यो गाउँ, आज पनि हामीले नेपाली सेनाको हेलिकप्टर मार्फत ठाउँ ठाउँमा रासन झार्नेदेखि लिएर तेलहरू झार्ने हामी त्यो प्रक्रियामा छौँ।
हजुर।
र त्यसो हुँदाखेरि
हजुर।
तपाईँहरू त्यहाँ नबस्नु है,
घाइतेहरूलाई पनि हामीले उद्धार गर्ने कुरा र
हजुर। हजुर।
थर्केर उता जाला नि फेरि।
जो मानवीय क्षति भएको छ उहाँहरूलाई हामीले चाहिँ सक्दो राहत दिने कुरा या चाहिँ केही न केही सहयोग गर्ने कुरा।
हजुर। हजुर। अब हजुरको थोरै छोटो कुरा मैले कुरालाई अलिकति छोट्याएँ। जस्तो अब यो मार्ग हुँदै यात्रा गर्ने सम्पूर्ण यात्रु महानुभावहरूले यो सुविधा कहिलेसम्म पाउन सक्छन् होइन? अब दसैँ मान्ने अथवा घर परिवारसँग भेटघाट जमघट गर्ने वातावरण चाहिँ कहिले सिर्जना हुन सक्छ मान्यज्यू?
हामीले अहिले तत्काल 8-10वटा चाहिँ मेसिनहरू एक्सकाभेटरहरू लगाएर, ठुल्ठुलो एक्सकाभेटरहरू लगाएर 3 ठाउँबाट सुरु गरेका छौँ।
हजुर।
दसैँ अगाडि कुनै पनि हालतमा दसैँ मान्नलाई सबै सर्वसाधारणलाई आफ्नो ठाउँमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
हजुर। हजुर।
र त्यसो हुँदाखेरि बिबी हाइवे दसैँ अगाडि नै हामी पूर्णत एकदम पहिला जस्तो नभए पनि पहिले यो रोड चाहिँ पहिलाको ट्र्याकमा सम्भावना छैन, तर ट्र्याक मात्रै भए पनि हामी दसैँ अगाडि खोल्छौँ।
अस्थायी रूपमा पनि त खोल्न पऱ्यो नि, जनताले अपेक्षा गरेको तत्काललाई त्यही हो। हजुर हजुर
र त्यसो हुँदाखेरि रोसी गाउँपालिकाको हरेक सहायक बाटोहरूलाई पनि हामीले तत्काल वडा अध्यक्षहरू त्यहाँको प्राविधिकहरू लगाएर त्यो सुचारू गरिसके सुरुवात गरेको छ।
हजुर। हाम्रो यो सिन्धुलीतर्फको सम्बन्धी के हजुरहरूको समन्वयहरू सहकारी हुँदैछ के छ त्यस्तो?
सिन्धुली तपाईँ अहिलेको यो सडन डिभिजन अन्तर्गत चाहिँ खुर्कोटको सडन डिभिजनले यो धुर्खेलसम्म हेर्छ।
हजुर
र त्यसो हुँदाखेरि तलतिरबाट पनि मैले अघि नै भने तलतिरबाट पनि आउँदैछ, बिचबाट पनि हामी गर्दैछौँ, माथितिर पनि हामी जाँदैछौँ।
हजुर
तिन ठाउँबाट हामीले निर्माण प्रक्रिया अगाडि बढाएको छौँ अहिले तत्कालको लागि।
हजुर। ए ए
र त्यसो आशा गरौँ छिटोभन्दा छिटो हुन्छ, हामी त्यही प्रयत्नमा छौँ।
मेरो च्यानल हेरेर बस्नुभयो सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो महाविपत्ति रोसीमा मात्रै नभए सिङ्गो देशमा अहिले आएको अवस्था छ। यसको क्षतिको हिसाबले रोसी एकदमै प्रभावित भएको छ र यहाँको भौतिक पूर्वाधारको हिसाबले ध्वस्त भएको छ। अनि सामाजिक विकासको दृष्टिकोणले विद्यालयहरूदेखि लिएर खानेपानीदेखि लिएर सबै संरचना ध्वस्त भएको छ। अनि आर्थिक विकासको हिसाबले यहाँको चाहिँ खेतीयोग्य जमिनहरू तपाईँ हेर्न सक्नुहुन्छ, यो सबै खेत पाकिसकेको, धान पाकिसकेको अवस्था थियो, सबै छेदविछेद छ।
हजुर एकदमै, हजुर हजुर एकदम।
यो अवस्थामा मिलेर हामी सबै मिलेर यो विपदको हामी सामना गरौँ र सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै सङ्घ संस्था र सबै व्यक्ति व्यक्तित्वहरूलाई यो रोसीले जसरी विपदको चाहिँ सामना गरिराखेको छ, यो अवस्थामा सबैले सहयोग गर्नको निम्ति म सबैलाई अनुरोध गर्दछु। र रोसीवासी आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई यतिखेर हामीले विपदको चाहिँ सामूहिक रूपमा सामना गरौँ र हामी छिट्टै रोसीलाई फेरि पनि पहिलेको लाइनमा फर्काउने कोसिसमा छौँ। हस्, धन्यवाद।
हस् धन्यवाद। हस् हजुरको विचार दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्। अन्त्यमा रोसु गाउँपालिका अन्तर्गत हाम्रो उपमेयरज्यू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले आफ्नो विचारहरू व्यक्त गर्नुभयो र उहाँले पब्लिकहरूलाई विश्वस्त गराउन के चाहनुभयो भने अब छिट्टै नै हामीले वैकल्पिक मार्ग खोल्दैछौँ, यसले यहाँ यो बाटो मार्ग भएर यात्रा गर्ने सम्पूर्ण यात्रु महानुभावहरूलाई सहज बनाउनेछ र दसैँ मान्नलाई, आफन्त भेट्ने कामहरूलाई र अति आवश्यक विषय कामहरूमा आवजात गर्नलाई अवरोध हुने छैन, रोकिने छैन, बाटो खुल्ला गरिनेछ भने उहाँहरूले विश्वस्त गराउनु भयो। र यही विचारहरू तपाईँहरूसँग प्रस्तुत गरेर आजको यस छोटो क्लिपबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। र अन्त्यमा भन्न चाहन्छु, यदि कोही मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा मलाई अर्को यस्तै विषयवस्तुहरू समेट्नको लागि हौसला मिलोस्, उत्साह जोस जागर मिलो भन्दै तपाईँहरूसँग मिलोस् भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।